안녕하세요, नमस्कार। म तपाईँकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ulabari 5, Morang. ल, आज चाहिँ हामी के बारेमा पढ्छौँ त भन्दाखेरि जुन हामीहरूको अस्तिदेखि हिजो दुईवटा क्लासमा हामीहरूको 40वटा वर्ण है, हामीहरूको टोटल कोरियनमा वर्णहरू कतिवटा हुन्छन्? टोटल कोरियनमा वर्णहरू भनेको चाहिँ हामीहरूको 40वटा हुन्छन् है। जुन हामीहरूको 40वटा वर्ण चाहिँ हामीले के गर्नुपर्छ, कोरियन भाषामा लेखेको कुराहरू पढ्न अथवा उच्चारण गर्न सक्नको लागि 40वटा वर्णहरू चाहिँ हामीले याद गर्नु पर्यो अथवा यो कुरालाई चाहिँ हामीले आउने बनाउनु पर्यो। भनेपछि यो 40वटा चाहिँ हामीले दुई दिनमा सबै लेखिसक्यौँ, कस्तो कस्तो छ, के के खालको छ भन्ने कुरा यो 40वटा हामीले लेखिसक्यौँ भनेपछि यो कुरालाई म तपाईँहरूलाई सरर रिभिजन गराइदिन्छु है त। जुन हामीहरूको 40वटालाई मेन भनेको दुई भागमा छुट्याइएको छ। एउटा भने केमा छुट्याइएको छ त, हामीहरूको सुरुमा एकमा भनेको तपाईँको व्यञ्जन वर्ण है। व्यञ्जन वर्ण एउटा भनेको तपाईँको व्यञ्जन वर्ण कतिवटा छन् त? 19वटा। अनि अर्को दुई नम्बरमा थियो स्वर वर्ण है। हामीहरूको स्वर वर्ण कतिवटा छन् त? 21वटा। यसरी हामीहरूको 40वटालाई चाहिँ कसरी भनौँ न, एउटा व्यञ्जन वर्ण 19वटा, अर्को भनेको स्वर वर्ण 21वटा, यसरी हामी विभाजन गरिएको थियो। यसमा पनि तपाईँहरूको दुई दुई भागमा छुट्याइएको थियो। सुरुमा चाहिँ हामीहरूको एकल व्यञ्जन वर्ण। एकल व्यञ्जन वर्ण कतिवटा छन् त भन्दाखेरि 14वटा है। अनि अर्को थियो संयुक्त व्यञ्जन वर्ण है। हामीहरूको संयुक्त व्यञ्जन वर्ण कतिवटा छन् त? 5वटा है। यसरी 14 प्लस 5 19वटा। यसरी हामीको व्यञ्जन वर्णलाई यसरी दुई भागमा विभाजन गरिएको थियो भने हाम्रो स्वर वर्णलाई पनि सेम यही तरिकाले विभाजन गरिएको छ है। सुरुमा छ हामीहरूको एकल स्वर वर्ण। हामीहरूको एकल स्वर वर्ण कतिवटा छन् त? 10वटा। हिजो पढेको कुराहरूलाई सम्झिनुहोस् है सबैजनाले। अनि दुईमा थियो हामीहरूको अर्को संयुक्त स्वर वर्ण। संयुक्त स्वर वर्ण कतिवटा छन् त? 11वटा है। 11 प्लस 10ले कति भयो? 21वटा। यसरी हामीहरूको स्वर वर्णलाई दुई भागमा विभाजन गरिएको थियो र व्यञ्जन वर्णलाई दुई भागमा विभाजन गरिएको थियो। र यो कुराहरू कसरी लेखियो त भन्ने कुरा तपाईँहरूले हिजो र अस्तिको भिडियोमा हेरिसक्नुभयो, तपाईँहरूले राम्ररी अध्ययन पनि गरिसक्नुभयो होला। भनेपछि म यसलाई सर तपाईँहरूलाई लेखिदिन्छु है त, अस्ति पढेको कुराहरू रिभिजन गराउँछु। अनि त्यसपछि आजदेखि हामी शब्द कसरी जोड्ने है त्यो कुरातिर लाग्छौँ। ल, सबैजनाले राम्रोसँग हेर्नु होला। जुन हामीले यो अस्ति र हिजो पढेको कुराहरूलाई मजाले आएन भने शब्द जोड्नलाई अलिक गाह्रो गाह्रो हुन्छ है। हामीहरूको व्यञ्जन वर्ण टोटल कतिवटा थियो? 19वटा। यसमा पनि हाम्रो के छ त? एकल व्यञ्जन वर्ण कतिवटा छन्? 14वटा। 14वटा भनेपछि यो कसरी लेखियो त हिजो अस्तिको कुरा सर हामी रिभिजन गरौँ। यसलाई हामी के भनेर पढ्यौँ त? यसलाई हामीले ग है। हामीले लेखेको कुराहरू जुन हाम्रो व्यञ्जन वर्णहरू सबै आधा लेखेको छौँ है। अनि यसलाई हामीले के भनेर पढ्यौँ? यसलाई न। अनि अर्को यसलाई हामीले द। अनि अर्को यसलाई हामीले के भनेर पढ्यौँ त भन्दाखेरि र है। अनि अर्को यसलाई हामीले के भनेर पढ्यौँ? म। अनि अर्को रह्यो यसलाई हामीले के भनेर पढ्यौँ त अस्ति? ब। अस्ति पढेको कुराहरू सबै रिभिजन गर्नु है, नहेरिकन यहाँ लेखेको कुरालाई टक्क तपाईँहरूले पनि सम्झिनु होला है। अनि अर्को यसलाई हामीले के भनेर लेख्यौँ? स। अनि अर्को रह्यो यसलाई हामीले के भनेर लेख्यौँ त? के भनेर उच्चारण गऱ्यौँ यसलाई? जुन हाम्रो यो जिरो छ यसलाई चाहिँ हामीले नेपालीमा के भन्यौँ? यसलाई हामीले अ। अनि अर्को रह्यो जुन यसलाई हामीले के भनेर पढ्यौँ? यसलाई हामीले ज। अनि अर्को यसलाई हामीले के भनेर पढ्यौँ त? यसलाई हामीले छ। अनि अर्को रह्यो यसलाई हामीले के भनेर पढ्यौँ? यसलाई हामीले ख। अनि अर्को यसलाई हामीले के भनेर पढ्यौँ त? यसलाई हामीले थ। अनि अर्को यसलाई हामीले के भनेर पढ्यौँ? यसलाई हामीले फ।
अनि अर्को यसलाई हामीले के भनेर पढ्यौँ त? यसलाई हामीले ह भनेर पढ्यौँ है। जुन हामीको व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण यसरी हामीले अगाडिको क्लासमा लेखिसकेको छौँ, तपाईँहरूलाई पनि लगभग सबै पढेर आइसक्यो होला। भनेपछि हामीको एकल व्यञ्जन वर्ण त्यसरी लेखियो, संयुक्त व्यञ्जन वर्ण एकचोटि रिभिजन गरौँ न त है। संयुक्त व्यञ्जन वर्ण है, संयुक्त व्यञ्जन वर्ण कतिवटा छन् त? 5वटा है। त्यो कस्तो कस्तो छन् त भनेर हामी सरर हेरौँ है। हामीहरूको यसरी दुईटा ग आयो भने यसलाई के भन्छौँ त? क। अनि दुईटा द आयो भने त, दुईटा ब आयो भने यसरी दुईटा ब सँगै बसेको छ भने प। अनि अर्को रह्यो दुईटा स, यसरी दुईटा स सँगै बसेको छ भने स। अनि अर्को रह्यो दुईटा ज यसरी सँगै बसेको छ भने, यो तरिकामा दुईटा ज छ भने, दुईटा ज चाहिँ सँगै छ भने यसलाई हामी के भन्ने? च है। यसरी हामीले अगाडि व्यञ्जन वर्णलाई हेरिसक्यौँ पहिलो क्लासमा र हिजो पढेको कुराहरूलाई सरर रिभिजन गरौँ हामी। स्वर वर्ण है, हामीहरूको मेन भनेको दुई भागमा छुट्याइएको हो नि त, 40वटा मेन दुई भागमा छुट्याइएको हो नि त। भनेपछि एउटा व्यञ्जन वर्ण 19वटा, अब स्वर वर्ण कतिवटा छन् त? स्वर वर्ण टोटल स्वर वर्ण कतिवटा छन् त? 21वटा है, 21वटा। अगाडि पढेको कुराहरूलाई रिभिजन गर्नु है, सम्झिनु है तपाईँहरू पनि। 21वटा छन् भने यसलाई पनि कसरी विभाजन गरिएको छ त? दुई भागमा विभाजन गरिएको छ। जुन हामीको व्यञ्जन वर्णलाई जुन तरिकाले विभाजन गरियो, स्वर वर्णलाई पनि त्यही तरिकाले विभाजन गरिएको छ। एउटा भनेको तपाईँको पहिलोमा के छ? एकल स्वर वर्ण। एकल स्वर वर्ण, एकल स्वर वर्ण कतिवटा छन् त भन्दाखेरि कतिवटा छन् त?
위치에 있습니다.
10वटा है। एकल स्वर वर्ण 10वटा छन् भनेपछि यो कस्तो कस्तो छ त भनेर हिजो हामीले हिजो क्लासमा हेऱ्यौँ नि, भनेपछि त्यही कुरालाई सरर सम्झिनुहोस् है।
सरकारी
यसलाई हामी हिजो के भनेर पढ्यौँ?
क्लबहरू रहेको छ।
यसलाई हामीले हिजो आ भनेर पढ्यौँ है।
सरकारी
जुन यसरी लेखिएको छ यसलाई हामी के भन्ने त? यसलाई हामी या भन्ने। अनि अर्को रह्यो जुन यसरी लेखिएको छ, यो तरिकामा छ भने, अक्षर यो तरिका छ भने, कोरियन अक्षर यो तरिकामा छ भने यसलाई हामी के भन्ने त? अ भन्ने। जुन अब यो यसरी यो तरिकामा अक्षर छ भने यसलाई हामी के भन्ने त? य भन्ने। अनि यो तरिकामा कोरियन अक्षर छ भने यसलाई हामी के भन्ने त? ओ भन्ने। अनि अर्को रह्यो जुन यो तरिकामा कोरियन अक्षर छ भने यसलाई हामी के भन्ने? यो भन्ने, यलका यो है। अनि कोरियन अक्षर यो तरिकामा लेखेको छ भने यसलाई हामीले हिजो के भनेर पढ्यौँ त? यो चाहिँ हाम्रो के हुन्छ? उ हुन्छ। अनि अर्को रह्यो जुन कोरियन अक्षर तपाईँलाई यो तरिकामा छ भने यसलाई हामी के भनेर पढ्ने? यलका यु, यलका यु, यलका यु भन्ने है। अनि अर्को रह्यो तपाईँलाई जुन हामीहरूको कोरियन अक्षर यो तरिकामा छ भने, जुन माइनसको माथि जिरो छ भने यसलाई हामी के भन्ने त? यसलाई हामी उ भन्ने, यस्तो खालको उ भन्ने है। अनि अर्को रह्यो हामीहरूको अर्को के छ भने उ पछाडि के आउँछ त? जुन यसरी जिरोको ठाडो धर्का छ, यसलाई हिजो हामीले के भन्यौँ त? यसलाई नेपालीमा के भनिन्छ? इ है। यसरी हिजो हामीले स्वर वर्णको पनि एकल स्वर वर्ण लेखिसक्यौँ र अर्को संयुक्त पनि लेखिसक्यौँ, जुन दुई दिनमा पढेको कुराहरू यिनै हुन् है। अब एउटा लेख्न बाँकी छ, जुन हामीको स्वर वर्णभित्रको पनि संयुक्त स्वर वर्ण लेख्न बाँकी छ। भनेपछि अब त्यो संयुक्त स्वर वर्ण कस्तो हुन्छ नि त है, त्यो कुरालाई हेरौँ न त, त्यो कुरालाई सम्झिउँ।
भनेर।
ल म सर र यतापट्टि लेखिदिन्छु है। जुन हामीहरूको यो चाहिँ के भयो? एकल स्वर वर्ण है। एकल स्वर वर्ण भयो भनेपछि हामीहरूको यतापट्टि साइडमा छ जुन संयुक्त स्वर वर्ण। जुन संयुक्त स्वर वर्ण कतिवटा छन् त? सम्झिनुहोस् त हिजो पढेको कुराहरूलाई। हामीहरूको संयुक्त स्वर वर्ण कतिवटा छन् त? 11वटा। जुन हामीहरूको संयुक्त स्वर वर्ण 11वटा अनि एकल स्वर वर्ण 10वटा गरेर कतिवटा भयो? 21वटा। स्वर वर्णभित्र चाहिँ कतिवटा छन् त वर्णहरू? 21वटा छन्। अनि व्यञ्जन वर्णभित्र एकल व्यञ्जन वर्ण 14वटा, संयुक्त व्यञ्जन वर्ण 5वटा गरेर कतिवटा व्यञ्जन वर्ण भनौँ न, व्यञ्जन वर्णभित्र कतिवटा छन् त? 19वटा। यसरी हामीले 40वटा सिकाइसकेको छौँ है दुई हिजो र अस्तिको क्लासमा। ल, अब हामीहरूको संयुक्त स्वर वर्ण 11वटा त छ नि। अब त्यो कुरालाई हिजो हामीले कसरी लेख्यौँ त? सर र रिभिजन गरौँ है त। हामी सुरुमा यो तरिकामा कोरियन अक्षर छ, यसलाई अब हामी के भन्ने त भन्दाखेरि यसलाई हामी ए भन्ने। अनि यो तरिकामा अक्षर छ भने यसलाई हामी के भन्ने? यसलाई हामी ए भन्ने। अनि अर्को भयो जुन यो तरिकामा कोरियन अक्षर छ भने यसलाई हामी के भन्ने? यसलाई पनि हामी ए भन्ने है। अनि अर्को रह्यो यो तरिकामा अक्षर छ भने यसलाई के भन्ने त हामी? यसलाई पनि हामी ए भन्ने। अनि तपाईँको ओ प्लस आ के हुन्छ? वा। जुन यो तरिकामा अक्षर छ भने यसलाई हामी के भन्ने त? वा। अनि अर्को रह्यो ओ प्लस ए, कोरियन अक्षर यो तरिकामा छ भने यसलाई हामी के भनेर पढ्यौँ त हिजो? सम्झिनुहोस् त, यसलाई हामी के भन्ने? वे। अनि अर्को रह्यो ओ प्लस ई, जुन हामी कोरियन अक्षर यो तरिकामा छ नि, यो फर्मुला छ नि, यसलाई हामीले के भनेर पढ्यौँ त हिजो? यसलाई हामीले हिजो के भन्यौँ भने वे। यसलाई पनि हामी के भन्छौँ? वे। अनि अर्को रह्यो जुन हामीहरूको ओ को कतिवटा बन्छ त? तिनवटा बन्यो है। जुन ओ प्लस आ वा, ओ प्लस ए वे, अनि ओ प्लस ई वे। भनेपछि अब तपाईँको उ प्लस उसँग के प्लस गर्ने? अ है। उ प्लस अ, यसलाई हामीले के भनेर पढ्यौँ त हिजो भन्दाखेरि उ प्लस अ व। अनि अर्को रह्यो जुन उ प्लस ए, उ प्लस ए के हुन्छ त? वे। अनि अर्को रह्यो उ प्लस के गर्ने त अब? उई। जुन हामीहरूको उई भन्दा नि उ प्लस ई के भयो त? उई, वालाका उई। यसलाई चाहिँ हामी के भनेर पढ्यौँ हिजो? उई भनेर पढ्यौँ। भनेपछि अब एउटा बाँकी रह्यो, के छ त त्यो है? केसँग प्लस गर्ने भन्दाखेरि जुन यो माइनसवाला उ छ नि, माइनसवाला उसँग ई प्लस गरिदिउँ त के हुन्छ यो? उई भनेर पढ्यौँ हिजो है। यो कुराहरूलाई हिजो हामीले मजाले पढिसक्यौँ है। तपाईँहरूलाई लगभग यो कुराहरू आइ पनि सक्यो होला। जुन यो कुरा नआइकन हामी अगाडि अर्को स्टेप चढ्न सक्दैनौँ, भनौँ न अर्को स्टेपमा अलिकति जानलाई गाह्रो हुन्छ है। त्यही भएर आज तपाईँहरू सबैजनाले यो क्लियर गरेर आइसक्नु भएको छ र यो कुरालाई चाहिँ अब हामीले कसरी जोड्ने होइन, कुन तरिकाले जोड्ने हो त्यो कुरा, यो व्यञ्जन वर्ण र स्वर वर्ण जोड्ने तरिका तपाईँहरूलाई आज म सिकाउँछु है। ल, सबैजनाले एकचोटि स्क्रिनसट लिनु होला है। ल, सबैजनाले स्क्रिनसट लिइसक्नु भयो होला। ल, आजको पढाइतिर लागौँ है। आज हामी के गर्छौँ त? शब्द जोड्नेतिर लाग्छौँ है। हामीहरूको स्वर वर्ण प्लस व्यञ्जन वर्ण अथवा व्यञ्जन वर्ण प्लस स्वर वर्ण है। हामीहरूको अक्षरहरू देखिएको छ, अक्षर देखिएको छ।
लेखेर के
ल, आजको पढाइ लाग्नुभन्दा पहिला हामी केही कुरालाई हेरौँ है। जस्तो अब तपाईँहरूलाई के हुन्छ भने हामीले अहिलेसम्म लेखेको कुरा के थियो? व्यञ्जन वर्णहरू आधा थियो नि त है। त्यसलाई अब हामीले कसरी पुरा गर्ने है? जुन एउटा कुरा म तपाईँहरूलाई लेख्छु, थ प्लस आ, था अनि दा है। यो के भयो त? यसको उच्चारण था दा है। यो थादा चाहिँ अब तपाईँलाई कसरी लेख्ने त होइन, यसमा कसरी प्लस गर्ने है, त्यो कुरालाई हामी एक एक कुरालाई हेर्छौँ है आज। यसलाई हामी कसरी प्लस गर्ने त्यो कुरालाई प्लस गरिसकेर यो त्यसपछि चाहिँ हामी के गर्छौँ, यसरी लेख्न सक्छौँ है। यसरी लेख्न सक्ने क्षमता हुन्छ है हामीसँग। ल, आज हामी यही कुरातिर लागौँ। हामीहरूको आज हामी के गर्छौँ त? व्यञ्जन वर्ण है, व्यञ्जन वर्ण प्लस स्वर वर्ण है, व्यञ्जन वर्ण प्लस स्वर वर्ण। आज चाहिँ हामी के गर्छौँ त? व्यञ्जन वर्ण प्लस स्वर वर्ण गर्छौँ है। त्यसमा पनि हामीको व्यञ्जन वर्ण प्लस स्वर वर्ण एकैचोटि त्यो सबै गर्ने हो त होइन नि त। आज चाहिँ हामी व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण र संयुक्त व्यञ्जन वर्णसँग एकल स्वर वर्ण मात्र आज त्यसलाई जोड्न सिक्छौँ अनि भोलि फेरि संयुक्त स्वरवर्णसँग जोड्न सिक्छौँ। ल यसलाई हेरौँ हामी। म तपाईँहरूलाई यतापट्टि यो साइडमा के लेख्छु? एकल स्वरवर्ण, सरी यतापट्टि यो साइडमा एकल व्यञ्जन वर्ण लेख्छु है त। जुन व्यञ्जन वर्णभित्रको पनि एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन है, एकल व्यञ्जन वर्ण।
के हुन्छ के हुन्छ क्या?
एकल व्यञ्जन वर्ण कतिवटा छन् त भन्दाखेरि 14वटा।
खै त्यो पैसा आएपछि थाहा हुन्छ।
एकल व्यञ्जन वर्ण कतिवटा छन्? 14वटा। जुन म यतापट्टि चाहिँ के लेख्छु? एकल व्यञ्जन वर्ण लेख्छु भने तपाईँहरूले यो साइडमा यो लाइनमा चाहिँ के लेख्छु त?
पैसा।
एकल स्वर वर्ण। आज हामी एकल स्वर वर्णसँग व्यञ्जन वर्ण जोड्न सिक्ने हो नि त, त्यही भएर यो साइडमा चाहिँ के लेख्छु म? एकल स्वर वर्ण।
हुन्छ।
एकल स्वर वर्ण कतिवटा छन् त? 10वटा है। एकल स्वर वर्ण 10वटा। यो माथिकोले मलाई डिस्टर्ब गर्यो है, मैले मेटाइदिएँ है।
ए।
ल
रिचार्ज गर्ने आउँछ।
पहिला हामी एकल व्यञ्जन वर्ण 14वटा, त्यो के के छन् सर र यहाँ लेखौँ है। यसलाई हामी के भन्ने? ग। यसलाई हामी के भन्ने? न। यसलाई हामी के भन्ने? द। यसलाई हामी के भन्ने? र। अनि यसलाई हामी के भन्ने? ब। सरी,
कहिलेदेखि
यसलाई हामी म भन्ने। अनि अर्को यसलाई हामी के भन्ने? ब।
भइहाल्यो।
अनि अर्को यसलाई हामी के भन्ने? स है। यसरी हामीहरूको हसम्म लेख्नु होला है तपाईँहरूले, मेरो किनकि यहाँ पुगेन, त्यही भएर तपाईँहरूले चाहिँ हसम्मै लेख्नु होला है। जुन यो कुरासँग यहाँ यिनीहरू के छ त? आधा छ नि त। यो ग के छ? हामीहरूको आधा ग छ। अनि यो न के छ? आधा न छ। अनि अर्को यो द के छ त? आधा द छ। अनि अर्को र के छ त? आधा छ। अनि अर्को रह्यो म के छ त? आधा छ। अनि अर्को ब के छ त? आधा ब छ। अनि अर्को रह्यो स के छ त? आधा छ है। यो कुराहरू के छ त? यो सबै आधा छन्। मेरो यहाँ ससम्म मात्रै अट्यो, तपाईँहरूले के गर्ने? हसम्म 14वटै कपीमा लेख्नु होला है, किनकि मेरो यहाँ ठाउँ सानो भयो, त्यही भएर तपाईँहरूले चाहिँ कपीमा त्यो 14वटै लेख्नु होला। म तपाईँहरूलाई आज यसको एक दुईवटा बिच बिचको एक दुईवटा गरिदिन्छु, तपाईँहरूले अभ्यास गर्नुहोला र भोलि म सर र यो कुरालाई कसरी जोड्नु भयो म यहाँ लेखिदिन्छु, तपाईँहरूको मिल्यो कि मिलेन चेक गर्नुहोला है। म तपाईँहरूलाई जे होस् कसरी जोड्ने त्यो तरिका मात्रै सिकाइदिन्छु है आज। ल हामीहरूको अब यतापट्टि एकल स्वर वर्ण, यो साइडमा त हामीले के लेख्ने? एकल स्वर वर्ण लेख्ने हो नि त। एकल स्वर वर्ण कस्तो हुन्छन् त? एकल स्वर वर्ण कतिवटा छन्? 10वटा छन्। त्यो 10वटा कस्तो छन् त? अस्ति हामीले पढ्यौँ सर र त्यही कुरालाई लेख्छौँ है। जुन यसलाई अब हामी के भन्ने? आ। अनि अर्को रह्यो यसलाई हामी के भन्ने? या। अनि अर्को रह्यो यसलाई अब हामी के भन्ने? अ। यसलाई के भन्ने त हामी? अ भन्ने है। अनि अर्को रह्यो अ पछाडि के आउँछ त?
य।
अ पछाडि के आउँछ?
य।
यसलाई हामी के भन्ने? य। अनि य पछाडि के आउँछ त भन्दाखेरि यसलाई हामी के भन्ने त? ओ। अनि अर्को रह्यो ओ पछाडि के आउँछ त भन्दाखेरि यो। यो कस्तो हुन्छ त? यसरी लेखिन्छ। यसलाई हामी के भन्ने? यो। अनि यो पछाडि के आउँछ त फेरि? यो पछाडि उ आउँछ नि त। उ कसरी लेखिन्छ? यसरी लेखिन्छ। यसलाई हामी के भन्ने? उ। अनि अर्को रह्यो उ पछाडि के आउँछ त? उ पछाडि यु आउँछ नि त है। यु कसरी लेख्ने? यसरी लेख्ने यु। अनि अर्को रह्यो यो पछाडि के आउँछ त? उ आउँछ है त। उ यसरी लेखिन्छ नि त हाम्रो अर्को खालको। यसलाई हामी के भन्ने? उ। अनि अर्को रह्यो तपाईँको अन्तिममा के छ? इ है। इलाई कसरी लेख्ने? इ, यसलाई इ लेख्ने यसरी। हामी के इ देखि कि देखिन?
देखिएको छ।
देखिएको छ है।
अलिक ठुलो लेख्नु।
अलिक होइन, अब ठुलो लेख्यो भने फेरि अट्दैन क्या, उहाँहरूले जुम गरेर हेर्नुहुन्छ नि त है।
ठिकै छ।
ल यो कुरामा आज हामी जोड्न सिक्छौँ नि त।
भनौँ न एकल व्यञ्जन वर्ण प्लस एकल स्वर वर्ण है, यसमा कसरी जोड्ने त, अलिकति हल्ला नगरिदिनु होला है। ल यो कुरासँग हामी कसरी जोड्ने त है, त्यो कुरालाई हेर्नु। म सुरुमा भन्छु है तपाईँलाई, यो जुन हामीको एकल स्वर वर्ण छ नि, यो स्वर वर्णमा हेर्नु त सबैमा के छ, जिरो छ है। यो सबैमा हेर्नु त जिरो छ नि त है। यो जिरो सबै जिरो भएको ठाउँमा चाहिँ के गर्ने, तपाईँले व्यञ्जन वर्ण लगाएर राख्ने क्या है। तपाईँहरूले के गर्ने त, यो जिरो हटाउने, जिरो ठाउँमा के गर्ने, व्यञ्जन वर्ण लगेर राख्ने। भनेपछि तपाईँलाई जोड्नु भयो त हामी सुरुमा म तपाईँलाई गको जोड्छु है त, कसरी जोड्ने मजाले हेर्नु होला है। जुन जिरो ठाउँमा के गर्ने, ग लाने। जुन हाम्रो व्यञ्जन वर्ण भनेको के हो त, ग हो नि त है। ग भनेको व्यञ्जन वर्ण, न पनि व्यञ्जन वर्ण है। जुन हाम्रो व्यञ्जन वर्ण छ त्यो चाहिँ जिरो ठाउँमा लाने भनेपछि मैले गको जोड्छु, ग लान्छु है त। जिरो ठाउँमा के गर्ने, ग लाने। अनि हामीहरूको जुन यो आएको जिरो हटाएपछि भनौँ न जिरो ठाउँमा ग आएपछि हाम्रो बाँकी के रह्यो, यही धर्का रहेन त। जुन यसरी जिरो अनि त्यसको पछि धर्का यसरी, यसलाई हामी आ भन्थ्यौँ भने यो जिरो हटायौँ अथवा जिरो ठाउँमा के आयो, ग आयो। ग आएपछि हाम्रो बाँकी के रह्यो पछाडि, यो बाँकी रह्यो नि त होइन। यो धर्का मात्रै एउटा चित्र भनौँ न आ यसरी यो बाँकी रह्यो नि त। भनेपछि यसलाई पछाडि ठ्याक्क गको पछाडि लगेर राख्ने। ग प्लस आ, ग प्लस आ के हुन्छ त, गा। गला आकार के भयो, गा है। ग प्लस आ गा, ग प्लस आ गा। अनि फेरि तपाईँले के गर्ने त, यो जिरो भएको ठाउँमा तपाईँले ग लाने है। जिरो भएको ठाउँमा ग लाने भनेपछि तपाईँलाई मैले जिरो भएको ठाउँमा के गरेँ, ग ल्याएँ है। अब पछाडि बाँकी के रह्यो, यही त बाँकी रह्यो नि, अरू केही बाँकी रहेको छ त छैन है। जुन जिरो ठाउँमा ग आयो अनि बाँकी के रह्यो, यही बाँकी रह्यो भने चाहिँ यसलाई हामी जस्ता तस्तै गको पछाडि राखिदिउँ। ग प्लस या, याले तपाईँलाई जुन हामीको यो याले तपाईँलाई उकार औकार ओकार केही दिन्छ, दिँदैन। भनेपछि के छ त, अगाडिको अक्षर आधा छ, आधालाई हामी के लेख्ने, आधै लेख्ने। ग के छ त, आधा छ नि त। यतापट्टि हेर्नु त, यो सबै के छ त, हामीहरूको आधा छ भनेपछि अगाडिको अक्षर के छ, आधा छ भनेपछि त्यसलाई आधै लेख्ने। अनि पछाडि के भयो त, या, ग प्लस या के भयो त, ग्या है। ग प्लस या ग्या। अनि अब हामी असँग जोड्दाखेरि तपाईँको अको अगाडि के छ, जिरो छ नि त है। जुन यो जिरो ठाउँमा ग लाने, बाँकी के रह्यो, यही रह्यो नि त धर्का होइन। यसलाई हामी त्यही पछाडि लगेर राखौँ है त। ग प्लस अ, अले के गर्छ, अक्षर पुरा बनाउँछ है। अले के गर्छ त, अक्षर पुरा बनाउँछ भनेपछि अघि ग आधा थियो, अब चाहिँ पुरा भयो क्या, ग प्लस अ ग है। यो तरिकामा कोरियन अक्षर छ भने चाहिँ के भनिन्छ, ग भनिँदो रहेछ। अब तपाईँको यसँग जोड्नु पर्यो। यसँग जोड्दाखेरि जिरो के छ, अगाडि छ नि त। अगाडि जिरो भएको ठाउँमा हामी के गर्ने, व्यञ्जन वर्ण लाने। मैले व्यञ्जन वर्णभित्रको ग लगेँ है। अब बाँकी के रह्यो, यही धर्का त रहेन होइन। यो धर्कालाई जस्ताको तस्तै ल्याएर राखिदिने। ग प्लस य के भयो त, ज्ञ। ग प्लस य ज्ञ है। जुन हामी गसँग य भनौँ न, गसँग य जोड्दा के हुन्छ त, ज्ञ। तपाईँको यले उकार औकार ओकार केही दिँदैन नि त है। त्यही भएर के भयो त, ज्ञ है। जुन हामी ग प्लस य ज्ञ भनिँदो रहेछ। अनि तपाईँको बाँकी रह्यो अब केसँग, ओसँग जोड्ने। ओको जिरो भनौँ न, ओसँग जोड्दाखेरि जिरो कहाँ छ त, माथिपट्टि छ। जिरो जहाँ छ त्यहीँ लगेर राख्ने। भनेपछि मैले व्यञ्जन वर्ण ग ल्याएँ है। जुन अब जिरो ठाउँमा ग आइसक्यो भनेपछि बाँकी के रह्यो, यही त बाँकी रह्यो नि। जिरो ठाउँमा ग आएको बाँकी यही रह्यो, यसलाई अब त्यहीँ लगेर राखिदिउँ न। जुन यो धर्कालाई चाहिँ यता भित्रपट्टि हालिदिने यसरी। ग प्लस ओ, ओले हामी ओकार दिन्छ भनेपछि ग प्लस ओ, गलाई ओकार लाउनु त गो, गलाई ओकार गो है। ग प्लस ओ चाहिँ के हुँदो रहेछ, गो हुँदो रहेछ क्या तपाईँको। भनेपछि अब हामी योमा पुग्यौँ। जुन हामीको योको जिरो कहाँ छ, माथिपट्टि छ भनेपछि हामी यसमा जिरो ठाउँमा ग ल्यायौँ। जिरो ठाउँमा के आयो, ग आयो। भनेपछि ग प्लस यो, ग प्लस यो के भयो त, जुन यसरी जोड्नु होला, ग प्लस यो ग्यो है। ग प्लस यो ग्यो। योले जुन तपाईँको योले छ नि, योले तपाईँको ओकार औकार केही दिन्छ त, दिँदैन नि। भनेपछि के भयो त, अगाडिको अक्षर आधा छ, अगाडिको आधालाई आधै लेखिदिनु। अनि यलाई ओकार यो के भयो त, ग्यो। ग प्लस यो ग्यो।
अनि अब तपाईँको उसँग जोड्नु पर्यो है। जिरो के छ त? उको माथिपट्टि छ भने चाहिँ सुरुमा जिरो ठाउँमा ग ल्याउँ है। ग प्लस उ के भयो त? ग प्लस उ गु।
त्यसको बाहेक अर्को
जुन हामी जिरो ठाउँमा ग आएपछि बाँकी के रह्यो त?
अर्को
उको यही त रह्यो नि, होइन र? भनेपछि ग प्लस उ के भयो? गु है। ग प्लस उ गु, ग प्लस उ गु है।
यहाँ
यसरी हामीको उले चाहिँ के गर्दो रहेछ त? उकार दिँदो रहेछ है। भनेपछि अब हामी कहाँ पुग्यौँ? युमा पुग्यौँ। जुन युको जिरो हेर्नु त कहाँ छ? माथिपट्टि छ नि। भनेपछि त्यो जिरोको ठाउँमा के गर्ने?
यसमा
ग लाने। जिरो ठाउँमा ग लाने। अनि बाँकी के रह्यो? यही धर्का त रह्यो नि, होइन र? अरू केही बाँकी छ त? छैन। भनेपछि त्यसलाई थपक्क ल्याएर राखिदिनु त। जिरो जुन माथि जिरो ठाउँमा ग आयो भनेपछि त्यो मुनिपट्टि छ भने मुनि नै ल्याएर राखिदिनु है। ग प्लस you, ग प्लस you के भयो त? ग्यु, ग्यु भयो।
यो
किनकि युले तपाईँको उकार औकार केही दिँदैन नि त। नदिएपछि के गर्नु पर्यो? अगाडिको अक्षर आधा छ, आधालाई हामी के गर्ने? आधै लेख्ने है। जुन भनेपछि अगाडिको ग के छ त? आधा छ, आधी ग अनि य लकार यु के भयो त? ग्यु। ग प्लस you ग्यु भयो क्या तपाईँको, ग प्लस you ग्यु। अब हामी युसँग पनि जोडिसक्यौँ भने चाहिँ अब केमा पुग्नु पर्यो त? उमा है। उमा जाँदा चाहिँ भनेको जिरो के छ त? माथिपट्टि छ, सुरुमा छ नि, जिरो ठाउँमा ग ल्याउनुहोस् है।
यसमै चाहिँ हो नि त।
बाँकी के रह्यो त? यही धर्का रह्यो नि त, होइन? यो धर्का बाहेक अरू केही रह्यो त? यो जुन यो धर्का छ नि, यो धर्का बाहेक अरू केही रह्यो जिरोको ठाउँमा ग आएपछि? छैन है। भनेपछि यो धर्कालाई सर्लक्क त्यहीँ लगेर राखिदिउँ न जसरी। ग प्लस उ के भयो त? उसले के गर्छ? उकार दिन्छ। भनेपछि ग प्लस उ गु है, ग प्लस उ गु भयो है, ग प्लस उ गु। अब हाम्रो बाँकी अन्तिम के छ त? इमा छ है। यसले हामीको इकार दिन्छ भनेपछि सुरुमा के गर्नु? जिरोको ठाउँमा व्यञ्जन वर्ण लानु। मैले ग लगेँ, जिरो ठाउँमा के आयो? ग। अब बाँकी के रह्यो? यही धर्का त रह्यो, अरू केही रहेको छ त? छैन। भनेपछि तपाईँले के गर्नु पर्यो त? अब त्यो धर्कालाई सर्लक्क पछाडि लगेर राखिदिनु। यसले के गर्छ? इकार दिन्छ। भनेपछि गलाई इकार लगाइदिनु त के हुन्छ? गी भयो नि त हामीहरूको, होइन? गलाई इकार के भयो? गी। ग प्लस इ के हुन्छ? गी हुन्छ है। ग प्लस इ गी। जुन हामीहरूको तपाईँहरूले यहाँदेखि केही मात्रामा त जान्नुभयो होला है। जुन मैले यो आ, या, अ, य, ओ, यो, सरी, यो, उ, यु, उ, इ है, यसरी यहाँ जुन लेखेको छ नि, यसमा जुन जहाँ जहाँ जिरो छ नि त्यो ठाउँमा चाहिँ के गर्नुपर्ने रहेछ त? व्यञ्जन वर्ण लानुपर्ने रहेछ। भनेपछि तपाईँको ग प्लस आ के भयो? गा। ग प्लस या ग्या। ग प्लस अ के भयो? ग। ग प्लस य ग्य। ग प्लस ओ गो। ग प्लस यो ग्यो। ग प्लस उ गु। ग प्लस you ग्यु। ग प्लस उ गु। ग प्लस इ गी है। यसरी हाम्रो शब्दहरू जोडिन्छन्। म तपाईँहरूलाई अलि अन्तिममा यसलाई कसरी जोड्दाखेरि सजिलो हुन्छ त्यो पनि तरिका सिकाइदिन्छु है, तपाईँहरूलाई अझ सहज हुन्छ। अनि ल म यसमा अब फेरि एउटा जोडिदिन्छु, अनि त्यसपछि तपाईँहरूले घरमा ट्राई गर्नुहोस्, आफै ट्राई गर्नुहोस् है। अनि भोलि यसको म जुन यो हामीको व्यञ्जन वर्ण कतिवटा छन् टोटल 19वटा हो नि त, त्यसमा पनि हामीको एकल र संयुक्त, अनि त्यसमा एकल स्वरवर्ण, त्यो सबै भोलि यो कुरालाई म सबै यहाँ जोडेर देखाइदिन्छु, तपाईँहरूले मिल्यो कि मिलेन चेक गर्नु होला है। ल एउटा म गरिदिन्छु है, जुन म यसमध्येमा अन्तिमको सको बारेमा गर्दै है। हामीहरूको के गर्ने, अब सलाई आसँग जोड्नु पर्यो भन्दाखेरि मैले के भनेको छु, जिरो ठाउँमा के गर्ने, व्यञ्जन वर्ण लाने। भनेपछि मैले अब ससँग जोड्छु भनेपछि जिरो ठाउँमा व्यञ्जन वर्ण स ल्याउनु पर्यो। अब बाँकी के रह्यो, यो धर्का बाँकी रह्यो नि त, यो धर्कालाई सर्लक्क यहाँ राखिदिनुहोस् त। स प्लस आ के हुँदो रहेछ त, सलाई आकार लाउनु त सा, स प्लस आ के भयो, सा,
के हो त्यो?
स प्लस आ सा है। अनि अर्को रह्यो, अब स केसँग जोड्ने त भन्दाखेरि स केसँग जोड्ने, यासँग जोड्ने भनेपछि जिरो ठाउँमा के गर्ने, व्यञ्जन वर्ण, व्यञ्जन वर्णको पनि मैले स जोड्दैछु फेरि है। भनेपछि जिरो ठाउँमा के गर्ने, स लाने। बाँकी के रह्यो, यही धर्का बाँकी रह्यो नि त। जुन जिरो ठाउँमा स आएपछि बाँकी के रहन्छ अर्को, यो रहन्छ। यसलाई मैले जस्ता तस्ता लेखिसकेँ भनेपछि स प्लस या के भयो त, अगाडिको अक्षर के छ, आधा छ नि त, भनेपछि यो अगाडिको अक्षर आधै छोडिदिनुहोस्, आधी स अनि यलाकार या, स्या है। स प्लस या स्या है। भनेपछि अब तपाईँले असँग जोड्नु पर्यो। अले के गर्छ? अक्षरलाई पुरा बनाउँछ। यता जुन यो व्यञ्जन वर्ण छ नि यिनीहरू आधा छन् भने यसलाई के गर्छ? पुरा बनाउँछ। भनेपछि अले पुरा बनाउँछ। भनेपछि स प्लस अ है, जुन जिरो ठाउँमा के गर्छ? स आउँछ व्यञ्जन वर्ण। बाँकी पछाडि रहेको जुन यो बाँकी रहेको छ नि यसलाई मैले जस्ता तस्तै लेखिसकेँ। भनेपछि स प्लस अ के भयो? पुरा स। यसलाई चाहिँ हामीले स भन्न मिल्यो क्या। अघि चाहिँ स मात्र थियो भने अब चाहिँ के भयो? असँग मिसेपछि स भयो। यो तरिकाले चाहिँ के हुँदो रहेछ? स हुँदो रहेछ है। भनेपछि अब हामीले के गर्ने? यसँग जोड्ने है। भनेपछि तपाईँको यको अगाडि के छ? जिरो। जिरो ठाउँमा के गर्ने हामीले? व्यञ्जन वर्ण लाने। सरी, मैले माथि ग नै लेखेको छु। जिरो ठाउँमा के गर्ने? व्यञ्जन वर्ण मैले स जोड्दै थिएँ, स ल्याएँ है। भनेपछि तपाईँको अब बाँकी के रह्यो? यही धर्का रह्यो नि त। यो धर्कालाई जस्ताको तस्तै यहाँनिर राखिदिनुहोस्। स प्लस य के हुन्छ? स्य। स प्लस य स्य, आदि स य स्य है। भनेपछि हामीको स प्लस य गर्दा के हुँदो रहेछ त? स्य हुँदो रहेछ। अब बाँकी के छ? ओमा जोड्नु पर्यो। भनेपछि जिरो के छ? माथिपट्टि छ, त्यसमा तपाईँको स ल्याएर राख्नुहोस् है। जिरो ठाउँमा स आयो। अनि बाँकी के रह्यो? यही धर्का रह्यो नि त। यसलाई जस्ताको तस्तै सारिदिनु त।
कसरी
स प्लस हो, ओले के गर्छ? ओकार दिन्छ। के भयो? सो।
तिमीलाई
स प्लस हो सो, स प्लस हो सो।
कति हुन्छ तिम्रो?
अब हामी सोसँग ओसँग पनि जोडिसक्यौँ भने चाहिँ अब योमा पुग्यौँ नि त है। अब योसँग कसरी जोड्ने त भन्दा जिरो कहाँ छ? माथिपट्टि छ भने जिरो ठाउँमा हामीले व्यञ्जन वर्ण स ल्याउँ है। बाँकी जस्ता तस्तै जुन यो बाँकी रहेको थियो नि त, जिरो ठाउँमा व्यञ्जन वर्ण आएपछि बाँकी के रहन्छ? यो रहेको थियो, यसलाई जस्ता तस्ता लेखिसक्यो भनेपछि स प्लस यो, स प्लस यो के भयो? स्यो। स प्लस यो स्यो, आदि स यसलाई यो स्यो है। अब हामीले योसँग पनि जोडिसक्यौँ भने चाहिँ अब उसँग जोड्नु पर्यो है। जिरो हेर्नु त पहिला कहाँ छ? माथिपट्टि सुरुमै छ भनेपछि जिरो ठाउँमा हामीले के गर्ने? व्यञ्जन वर्ण लाने। मैले अहिले केसँग जोडिरहेको छु? ससँग जोडिरहेको छु। भनेपछि जिरो ठाउँमा स आयो व्यञ्जन वर्ण, त्यसमा अब बाँकी के छ? जिरो ठाउँमा स आएपछि बाँकी के रह्यो? यही त रह्यो नि होइन। त्यसलाई हामी जस्ताको तस्तै मुनि लेखिदिनुहोस् त। जुन स प्लस उ के हुन्छ? उसले के गर्छ? उकार दिन्छ। स प्लस उ सु, स प्लस उ सु, सलौकार सु, सलौकार सु भयो। यो चाहिँ हामीले उसँग पनि जोडिसक्यौँ भनेपछि युसँग जोडौँ है त। युको जिरो कहाँ छ? सुरुमा अगाडि छ माथिपट्टि, भनेपछि जिरो ठाउँमा के गर्ने? व्यञ्जन वर्ण स लगेर राखौँ है त। मैले स नै जोडिरहेको छु भनेपछि व्यञ्जन वर्ण लगेर राखौँ जिरो ठाउँमा। जिरो ठाउँमा स आयो। अब तपाईँको युको जिरो हटेपछि बाँकी के रह्यो त? यही त रह्यो नि होइन। यसलाई जस्ता तस्तै ल्याइदिनुहोस् त। स प्लस you के हुन्छ? स प्लस you स्यु, स प्लस you स्यु हुन्छ है। आदि स यलकार you स्यु, स प्लस you स्यु हुन्छ। हामीले युसँग जोड्यौँ भने चाहिँ अब हाम्रो के आयो त? उ आयो नि त, माइनसवाला उ। भनेपछि त्यो माइनसवाला उसँग जोड्यौँ। जुन मैले व्यञ्जन वर्ण स जोडिरहेको छु भनेपछि मैले व्यञ्जन वर्ण स ल्याएँ, जिरो ठाउँमा स ल्याएँ। बाँकी के रह्यो? माइनसवाला उको जिरो ठाउँमा स ल्याएपछि भनेको यही माइनस त रह्यो नि। यसलाई हामी के भन्छौँ? उ भन्छौँ। भनेपछि जुन यो जस्ता तस्तै राखिदिनुहोस् न त। अब के भयो त? उसले के गर्छ? उकार दिन्छ। स प्लस उ सु भयो, यो पनि स प्लस उ सु भयो, सलौकार सु है, सलौकार सु। अब हामीको बाँकी एउटा रह्यो, के छ त? इ छ। भनेपछि अब इमा कसरी जोड्ने त भन्दाखेरि जिरो के छ? अगाडि छ। जिरो ठाउँमा हामीले व्यञ्जन वर्ण लाने हो नि त। तपाईँहरूले यो स मात्र होइन है, व्यञ्जन वर्ण भयो जति सबै लानु पर्यो। अनि त्यसमा जोडे अनुसारले के के उच्चारण लाग्छ त्यो चाहिँ गर्नु पर्यो है। भनेपछि मैले अहिले स जोडिरहेको छु, त्यही भएर स ल्याइरहेको छु है। जिरो ठाउँमा स आयो, बाँकी के रह्यो? यो एउटा धर्का रहेको होइन, यो धर्कालाई जस्ता तस्तै सारिदिनुहोस् त। अनि यीले के गर्छ? हामीहरूको इ काटिदिन्छ। भनेपछि स प्लस इ के भयो? सी। स प्लस इ सी, सलाइका सी है। यसरी हामीहरूको शब्दहरू जोडिन्छ है। यसरी हामीले शब्दहरू जोड्न सिक्नुपर्छ है। तपाईँहरूले पनि यसरी नै जोड्नु होला र जोडिसकेपछि तपाईँहरूले यो कन्टिन्यू जोडेको जोडे भन्दा एकचोटि सरर जोडिसक्नुहोस्, तपाईँहरूलाई याद गर्नुहोस् कुन कुनसँग जोड्दाखेरि के के हुन्छ हो त्यो कुरा याद गर्नुहोस्। अनि त्यसपछि चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरि यो भित्रको कुराहरूलाई सम्झिने है, दिमागमा सम्झिने, अनि अर्को रफ कपीमा तपाईँहरूले त्यो सम्झिँदै लेख्दै सम्झिँदै लेख्दै गर्नु होला है। ल स्क्रिनसट गर्नुहोस् त तपाईँहरू सबैजना। अक्षरहरू आज अलिकति बुझेको छैन जस्तो लाग्दैछ, ठिकै छ, मजाले हेर्नु होला है। ल अब हामी यो कुरासँग जोड्यौँ भने तपाईँहरूले यसमै मजाले जोड्नु होला है, जुन हसमै जोड्नु होला है। भोलि म हसमै गरिदिन्छु अनि तपाईँहरूले कतिको मिलाउनु भएको छ त्यो कुराहरू आफै चेक गर्नु होला है। सजिलै छ, त्यस्तो गाह्रो छैन है। जुन हामीहरूको जिरोको ठाउँमा के गर्ने, व्यञ्जन वर्ण लाने हो है। जिरो ठाउँमा व्यञ्जन वर्ण लाने, त्यही अनुसार हामीहरूको स प्लस आ के भयो सा, स प्लस या स्या, स प्लस स, स प्लस या स्य, स प्लस सो, स प्लस यो स्यो, स प्लस यो सु, स प्लस यो स्यु, स प्लस उ के भयो सु, स प्लस इ सी। यसरी हामीहरूको उच्चारण गरिन्छ अथवा यसरी शब्द जोडिन्छ नै। ल तपाईँहरू हसमै गर्नु होला है। म अब तपाईँहरूलाई संयुक्त व्यञ्जन वर्ण है, संयुक्त व्यञ्जन वर्णको एउटा गरिदिन्छु र तपाईँहरूलाई त्यसमा सजिलो भइहाल्छ, त्यही अनुसार गरिहाल्नुहुन्छ। यो कुरा तपाईँहरूलाई थाहा भइसकेपछि भनेको सजिलो छ है।
यो के गर्नु
हाम्रो कति मिनट भयो, कति मिनट भयो हाम्रो भिडियो?
37।
ए ठिकै छ, ननिभाउने एकछिन। तपाईँहरूले पनि यही तरिकाले फर्मेट बनाएर गर्नुहोला है। सबैजना राम्रोसँग तयारी गर्नुहोला, राम्रोसँग प्र्याक्टिस गर्नुहोला। जति तपाईँहरूले प्र्याक्टिस गर्नुभयो घरमा, जति तपाईँहरूले लेख्नुभयो उति आउने हो है।
फोन नम्बर
एकचोटि हामीलाई हेर्दैमा आउँदैन, किनकि अर्काको भाषा हो, अलिकति सुरु सुरुमा गाह्रो हुनसक्छ है। बिस्तारै हामी बानी परेपछि सजिलो हुन्छ है सबैजनामा।
यो मैले गरेकै छैन।
ल अब हामी यतापट्टि के लेख्छौँ त भन्दाखेरि अघि एकल व्यञ्जन वर्ण थियो भने अब चाहिँ संयुक्त व्यञ्जन वर्ण है।
500 500 2 2 4
संयुक्त व्यञ्जन वर्ण है।
0 5
अलिकति यहाँ नअट्ने भएर मैले सानो अक्षरमा लेखेको छु, तपाईँहरू पनि मजाले बुझ्नु होला है। संयुक्त व्यञ्जन वर्ण कतिवटा छन् त? पाँचवटा छन्। त्यो के के हुन् त पहिला लेखौँ है।
कम्प्युटर भएन नि।
यसलाई हामी के भन्छौँ? यसलाई हामी के भन्छौँ त भन्दाखेरि क, तर के छ? आधा छ। अनि अर्को यसलाई हामी के भन्छौँ? त है, त भन्छौँ, तर के छ त? आधा छ है। हामीको सबै अहिले आधा छ। यो जुन हामीको स्वर वर्णसँग जोडेपछि मात्र के हुन्छ? पुरा हुन्छ। अनि अर्को रह्यो जुन यसलाई हामी के भनेर पढ्यौँ त? प, प तर के छ त? आधा छ है। हामी स्वर वर्णसँग जोडेपछि मात्रै पुरा हुन्छ। अनि अर्को रह्यो यसलाई हामीले के भनेर पढ्यौँ? स, तर के छ त? स पनि आधा छ। अनि अर्को रह्यो यसलाई हामीले के भनेर पढ्यौँ? यसलाई च, च भनेर पढ्यौँ, तर के छ त? आधा छ है। यो कुराहरू सबै केसँग? स्वर वर्णसँग जोडेपछि मात्र हामीलाई के हुन्छ? पुरा हुन्छ। ल भनेपछि यो कुरामा एउटा म जोडिदिन्छु, जुन कुन जोडिदिन्छु भने तपाईँहरूलाई प को बारेमा जोडिदिन्छु। यो जोडेपछि तपाईँहरूलाई सजिलोसँगले जोड्न सक्नुहुन्छ र तपाईँहरूलाई आउँछ पनि है, अवश्य आउँछ। ल अघि जुन तपाईँहरूले एकल व्यञ्जन वर्णसँग जोड्नु भयो नि, यो एकल स्वर वर्ण जोड्ने तरिका चाहिँ सेम त्यही हो क्या, जोड्ने तरिका सेम त्यही हो। अलिकति यसमा चाहिँ तपाईँहरूलाई अलिकति कन्फ्युज हुने भने के हो त? डबल डबल छ, त्यही कारणले अलिकति कन्फ्युज होला कि भनेर मैले तपाईँहरूलाई जोडिदिन ट्राई गरेको है। तपाईँहरूले मजाले बुझेर मात्र ट्राई गर्नु है। भनेपछि हामीहरूको सुरुमा के गरौँ? आसँग जोडौँ। मैले अघि तपाईँहरूलाई के भनेको थिएँ? स्वर वर्णको जिरो जहाँ जहाँ छ त्यहाँ चाहिँ हामीले के गर्ने? व्यञ्जन वर्ण लगेर राख्ने, त्यो जिरोलाई हटाइदिने अनि के गर्ने? व्यञ्जन वर्ण लगेर राख्ने। भनेपछि मैले प जोडेँ है त, जुन यो पलाई जोडेँ, प चाहिँ मैले सुरुमा आसँग जोडेँ। के गर्ने? आको अगाडि के छ? जिरो छ नि त। जिरोमा मैले के भनेको छु? व्यञ्जन वर्ण लाने। भनेपछि प प लगे, जुन हाम्रो आधा पलाई जिरोको ठाउँमा लगे भनेपछि जुन जिरो ठाउँमा प आयो बाँकी के रह्यो? यही त धर्का रह्यो भनेपछि यो धर्कालाई सर्लक्क यहाँ लेखौँ त। प प्लस आ के भयो? पा है। प प्लस आ पा भयो, पलाई आकार लाउनु त पा। प प्लस आ के भयो? पा। अनि तपाईँको अब अ पछाडि के आउँछ त भन्दाखेरि या आउँछ भनेपछि जिरो के छ? अगाडि छ भने जिरो ठाउँमा के गर्ने? हामीको व्यञ्जन वर्ण लगेर राख्ने। व्यञ्जन वर्णको नै हामी संयुक्त व्यञ्जन वर्ण जोड्दैछौँ भने हामीको त्यो संयुक्त व्यञ्जन वर्णभित्रको पनि के छ त? पसँग जोड्दैछु मैले है। भनेपछि यो पलाई यहाँ लगेर राख्नु, जिरो ठाउँमा प आयो, बाँकी हाम्रो के रह्यो? यही त धर्का रह्यो नि होइन, अरू केही रह्यो त? रहेन नि। भनेपछि यसलाई यहाँ ल्याएर राखिदिनु त। जोड्ने तरिका सेम अगाडिको है। भनेपछि प प्लस या के भयो त? प्या, आदि प यलाकार या प्या है, आदि प यलाकार या प्या है। जुन हाम्रो प प्लस या प्या, जुन अगाडिको हामीले जोडेको थियौँ नि, जोड्ने तरिका सेम त्यही हो है तपाईँहरूलाई, त्यस्तो केही फरक छैन है। अलिकति यहाँ चाहिँ के छ त? दुई दुईवटा भएको कारणले चाहिँ कन्फ्युज हुनसक्छ, त्यही भएर सबैजनाले मजाले हेर्नु होला है।
के के
अब हामी केमा जोड्छौँ त? अमा।
सार्दिनँ।
प प्लस अ, जुन जिरो ठाउँमा प आयो भनेपछि बाँकी के रह्यो? यही त रह्यो नि है। भनेपछि प प्लस अ के हुन्छ? अले अक्षर पुरा बनाउँछ है। प प्लस अ के भयो? प भयो। प प्लस अ प भयो है। तपाईँको प प्लस अ चाहिँ के हुँदो रहेछ? प हुँदो रहेछ। अब हामी कहाँ पुग्यौँ भन्दाखेरि यसम्म पुग्यौँ है। जुन यको अगाडि हेर्नु त जिरो छ नि, जिरो ठाउँमा के गर्ने? व्यञ्जन वर्ण लगाएर राख्ने। मैले के गरिरहेको छु त? व्यञ्जन वर्णको पसँग जोड्दैछु भने मैले प लगेँ भनेपछि अब प प्लस य के हुन्छ त? प्य। प प्लस य प्य। जुन हाम्रो जिरो ठाउँमा प आएपछि बाँकी के रहेको छ? यही त रहेको छ नि, त्यही कुरा त यहाँ आएको हो। भनेपछि प प्लस य के हुन्छ? प्य। प प्लस य प्य, आधा प अनि य, प्य। अब हामी पुग्यौँ ओमा। ओमा हामी कसरी जोड्ने त भन्दाखेरि जिरो ठाउँमा तपाईँले प लाने, जिरो ठाउँमा प लाने, जिरो ठाउँमा प ल्याएपछि हाम्रो बाँकी के रह्यो? यही धर्का रह्यो नि है। यो धर्का चाहिँ तपाईँले अब के गर्ने? बिचमा यसरी लगाइदिनु है। प प्लस हो के भयो? पो। पोले के गर्छ? ओ काटिदिन्छ भनेपछि प प्लस हो पो, पलकार पो, प प्लस हो के भयो? पो भयो। भनेपछि अब हामी पुग्यौँ योमा। भनेपछि योको जिरो कहाँ छ? माथिपट्टि छ। भनेपछि तपाईँले त्यो जिरो ठाउँमा के लाने? प लाने है। प प्लस अब यो गर्नु पर्यो भनेपछि यसरी लेख्नु होला है तपाईँहरूले। प प्लस यो के हुन्छ? प्यो। प प्लस यो प्यो। किनकि योले भनेको तपाईँको उकार औकार इकार केही दिँदैन नि त, त्यो कारणले अगाडिको अक्षर के छ त हामीहरूको अलरेडी के छ? आधा छ। भनेपछि आधा अक्षरलाई हामी के लेख्ने? आधै लेख्ने, आधी प अनि य लकार यो के भयो त? प्यो भयो। योसँग पनि जोडिसक्यौँ भनेपछि हामीहरूको अब केमा आउँछ त? उमा। जुन जिरो ठाउँमा हामी के लाने? प लाने। प प्लस उ के गर्ने त? जिरोको ठाउँमा प आएपछि हाम्रो बाँकी के छ? यही त छ नि होइन। प प्लस उ के भयो त? पु। प प्लस उ पु भयो। जुन प प्लस उ चाहिँ के हुँदो रहेछ? पु हुँदो रहेछ है। अब उसँग पनि जोडियो भनेपछि उ पछाडि के आउँछ त? यु है। जुन हाम्रो उ पछाडि यु छ नि त, युको जिरो कहाँ छ? माथिपट्टि छ सुरुमा। भनेपछि जिरो ठाउँमा हामीले के लाने? प लाने। गाह्रो केही छ त हामीलाई? छैन है, गाह्रो केही छैन। जिरो ठाउँमा हामीले के गर्ने? व्यञ्जन वर्ण लाने अनि त्यसमा के उच्चारण लाग्छ त्यही अनुसार गर्ने। भनेपछि प प्लस यु के भयो त? युले तपाईँको उकार औकार केही दिन्छ त? दिँदैन नि। भनेपछि प प्लस यु प्यु, आदि प यलकार यु के भयो त? प्यु है। प प्लस यु प्यु। हामीले युसँग जोड्यौँ भनेपछि हाम्रो उ आयो माइनसवाला उ। माइनसवाला उसँग कसरी जोड्ने त भन्दाखेरि जिरो के छ त? माथिपट्टि छ भने जिरोको ठाउँमा प लानु न, गाह्रो छ त? छैन है। जिरो ठाउँमा प लाने, बाँकी के रह्यो? यही धर्का त रह्यो नि। यो धर्कालाई जस्ता तस्तै यहाँ सारिदिउँ न। उसले के गर्छ त? उकार दिन्छ। प प्लस उ के भयो? प प्लस उ पु, पलौकार पु है। अनि अब हामीहरूको अन्तिम के छ त? इसँग जोड्नु पर्यो। इको जिरो कहाँ छ त? अगाडिपट्टि छ भनेपछि जिरो ठाउँमा के गर्ने?
प लाने मैले किनकि प जोडिरहेको छु है। प जिरो ठाउँमा आयो, बाँकी के रह्यो? यही धर्का रह्यो नि, यो धर्का जस्ता तस्ता साटिदिनु त। प प्लस इ, इले के गर्छ? इकार दिन्छ। भनेपछि पलाई इकार लाउनु त के भयो? पी, पलाई इकार पी भयो है। यसरी हामीहरूको व्यञ्जन वर्ण र स्वर वर्ण यसरी जोडिन्छन् है तपाईँहरूलाई।
त्यो
ल एकचोटि म सर र भनिदिन्छु अनि यसलाई कसरी जोड्ने अलिकति सहज तरिकाले आइडिया पनि दिन्छु है तपाईँहरूलाई। प प्लस आ के भयो? पा। पसँग आ जोड्दा के हुँदो रहेछ? पा हुँदो रहेछ, पलाकार पा। अनि प प्लस या के भयो? प्या।
यो
प प्लस अ के भयो? प। प प्लस य के भयो? प्य। प प्लस हो के भयो?
त्यसो
पो। प प्लस यो के भयो? प्यो।
मेरो सानो बच्चाको फेसबुकमा होइन, सानो एकजनाले कतिजना होइन, पोस्ट गरेको थियो, सबैले गरिदियो,
अनि अर्को रह्यो प प्लस उ के भयो? पु। प प्लस you के भयो? प्यु। अनि प प्लस उ के भयो? पु। प प्लस इ के भयो? पी है। यसरी हामीहरूको शब्दहरू जोडिन्छन्।
डिलिट गरिदियो।
ल तपाईँहरू सबैजना जुन हामीहरूको एकल व्यञ्जन वर्ण कतिवटा छन्?
हो त्यसरी सिकाउँछ क्या।
14वटा छ। 14वटाको हसमै गर्नु होला तपाईँहरू सबैजना। अनि यो संयुक्त व्यञ्जन वर्णको पनि चसमै जोड्नु होला है सबैजना। भोलि म यसको सबै डिटेलमा यहाँ लेखिदिन्छु, तपाईँहरूको गरेको कतिको मिलेको छ तपाईँहरूले आफै चेक गर्नु होला है। ल सबैजना राम्रोसँग अध्ययन गर्नु होला। र यसमा अब अलिकति केही कुरा म लेखिदिन्छु है, यो मेटाइदिन्छु है, सबैजनाले स्क्रिनसट गर्नु त।
ए
ल मैले मेटाइदिएँ है।
के भन्छ के भन्छ
के
के हुन्छ?
ए खराब
यसो गर्दा नि यसो भयो होला बगान सराएर।
हजुर एकछिन न,
ए हस्।
त्यस्तै आइदिन्छ क्या।
हल्का तपाईँहरूलाई थोरै जोड्नलाई सहज हुने तरिका म भनिदिन्छु है। के छ त भन्दाखेरि अघि हामीले एकल व्यञ्जन वर्ण अनि संयुक्त व्यञ्जन वर्णसँग चाहिँ के जोड्यौँ?
सानो बच्चाको नाम आइडी
एकल स्वर वर्ण मात्रै जोड्यौँ है आज। भनेपछि तपाईँहरूले त्यसमा कसरी अलिकति सहज छ भन्दाखेरि हामीहरूको जुन यसलाई के भन्छौँ? आ भन्छौँ है। जुन यसलाई हामी आ भन्छौँ भने यो चाहिँ तपाईँको व्यञ्जन वर्णसँग जोडेर आउँदा है, व्यञ्जन वर्णसँग जोडेर आउँदाखेरि आले के गर्छ? आकार दिन्छ है। तपाईँहरूलाई आले के गर्छ त? आकार दिन्छ। जुन आले चाहिँ हामीहरूको आकार दिन्छ। फेरि तपाईँहरूले व्यञ्जन वर्णसँग जोड्दाखेरि कसरी जोड्नुहुन्छ त? यो जिरो ठाउँमा के आउँछ? व्यञ्जन वर्ण दिन्छ। त्यही कारणले व्यञ्जन वर्णसँग जोड्दाखेरि चाहिँ के गर्छ? आकार दिन्छ।
लक गरिदियो।
अनि अर्को रह्यो तपाईँहरूले जुन आ पछाडि के आउँछ? अ। भनौँ न आ पछाडि त या आउँछ, याले तपाईँको उकार औकार केही दिँदैन, त्यो कारणले याको कुरा यहाँ भएन। अब यस पछाडि या पछाडि के आउँछ? अ है।
लक
जुन यो अ छ नि, यो अ चाहिँ के गर्ने? अले चाहिँ तपाईँको व्यञ्जन वर्णसँग जोड्दाखेरि के गर्छ? अक्षरलाई पुरा बनाउँछ, अक्षरलाई पुरा
छिटो हुन्छ
बनाउँछ है। अले चाहिँ के गर्छ त? अक्षरलाई पुरा बनाउँछ। अब पछाडि अर्को के छ भने तपाईँको
फलोवरसिप पुऱ्याउनु लेट भयो कि थाहा छैन।
जुन ओ छ नि हामीहरूको, यो ओले के गर्छ त?
4000।
व्यञ्जन वर्णसँग जोड्दाखेरि ओले हामीहरूको ओकार दिन्छ है। जुन हामीहरूको ओले चाहिँ के गर्छ?
भिडियो बनाउनु।
ओकार दिन्छ। व्यञ्जन वर्णसँग जोड्दाखेरि ओले के गर्छ? ओकार दिन्छ।
गुगल आइडी चाहिँ
अनि अर्को रह्यो हामीहरूको उ।
गुगल आइडी क्या, गुगल आइडी चाहिँ
जुन यो उ छ नि, उले चाहिँ तपाईँलाई व्यञ्जन वर्णसँग उ जोड्दाखेरि भनेको के गर्छ? उसले उकार दिन्छ है। तपाईँलाई यो उले उकार दिन्छ।
चारवटा मात्रै
अनि अर्को रह्यो फेरि माइनसवाला उ है। जुन यो माइनसवाला उले चाहिँ तपाईँलाई व्यञ्जन वर्णसँग जोड्दाखेरि के गर्छ? यसले पनि उकार दिन्छ।
आउँछ नि
अनि अन्तिममा छ तपाईँको अर्को इले। जुन हामीहरूको इले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँलाई इसँग व्यञ्जन वर्ण जोड्नु भयो है, त्यतिखेर इले के गर्छ?
क्यामेरा दिइहाल्यो।
इकार दिन्छ है। तपाईँलाई इले के गर्छ त? इकार दिन्छ।
4 दिन 4 दिन
ल हामीहरूको आले के गर्दो रहेछ? आकार दिन्छ। अनि अले के गर्छ? अक्षरलाई पुरा बनाउँछ। अनि ओले के गर्छ? जुन व्यञ्जन वर्णसँग जोड्दाखेरि ओकार दिन्छ। अनि उसले के गर्छ? व्यञ्जन वर्णसँग जोड्दाखेरि उकार दिन्छ।
कहाँबाट
अनि अर्को माइनसवाला उसले पनि के गर्छ? उकार दिन्छ। अनि अर्को इले चाहिँ के गर्दो रहेछ? इकार दिन्छ। जुन तपाईँको जोड्ने तरिका तपाईँहरूलाई थाहा भइसक्यो होला है। कसरी त भन्दाखेरि यो जुन जिरो छ नि, जिरो ठाउँमा सबै के गर्ने?
हुन्छ भनेर मतलब के पनि हुन्छ, त्यस्तो हुन्छ नि।
व्यञ्जन वर्ण जो राखिदिने, त्यही अनुसारको हामीको आकार अक्षरलाई पुरा बनाउने, ओकार उकार उकार इकार यसरी दिन्छ है।
अगस्त होइन,
यो तरिकाले पनि तपाईँहरूलाई अलिकति सहज हुन्छ है अक्षरहरू जोड्न सिक्नको लागि। र तपाईँहरूले एकचोटि सर जोडिसकेपछि तपाईँहरूले सबै कुरा याद गरिसकेपछि के गर्ने त भन्दाखेरि प्रत्येक त्यो जोडेको कुरालाई एक एक कुरा सम्झेर, जस्तो अब गा कसरी लेख्ने त भन्दाखेरि यसलाई सम्झिने है, अगाडि लेखेको कुरा सम्झिने, अनि ग प्लस आ लाउँदा के भयो गा।
कहाँ यत्तिकै छ। केही हाल्दैन नि, कोही
अनि त्यसपछि बा कसरी लेख्ने त भन्दाखेरि सम्झिने, केसँग जोड्ने त भन्दाखेरि ब प्लस आ बा, यो चाहिँ के भयो बा भयो।
यस्तो
हो त्यसरी सम्झिँदै लेख्नुभयो भने चाहिँ अझ मजाले छिटो अक्षर चिन्नुहुन्छ है। ल सबैजना राम्रोसँग तयारी गर्नुहोला है। आज गरेकोसँग चाहिँ जुन व्यञ्जन वर्ण 14 सरी एक व्यञ्जन वर्ण पनि एकल व्यञ्जन वर्ण कतिवटा छन् 14वटा, अनि अर्को संयुक्त व्यञ्जन वर्ण 5वटा, त्योसँग तपाईँको एकल स्वर वर्ण सबै जोड्नु होला र राम्रोसँग तयारी गर्नु होला।
के हालेको हो? अनि यो आइटीमा पो सोह्रबाट
र तपाईँहरू सबैजना कोरियन भाषा पढ्न चाहनुहुन्छ भने अथवा बेसिक लेभलबाटै पढ्न चाहनुहुन्छ भने
होइन।
के गर्नुलाई गरेर काम हालेको।
New Friendship Korean Language Institute उल्लाबारीमा रहेको छ। र अर्को हामीहरूको बुक पनि, नयाँ बुक पनि जिरो सरी हाम्रो नयाँ बुक पनि के छ त वान लेसनदेखि धमाधम स्टार्ट भइरहेको छ अथवा सुरु भइरहेको छ।
यस्तो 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 डिलिट गर्छ।
सबैजना आएर पढ्न सक्नुहुन्छ। खामसामिदा।